आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेपाल राष्ट्र बैंक प्रशासन अधिकृत अधिकृत तृतीयको परीक्षामा पूर्व योग्यता परीक्षामा सोधेको म्याथ गणित अन्तर्गतका चाहिँ एमसीक्यूहरूको एन्सर हेर्नेछौँ। यो चाहिँ कहिलेको परीक्षा हो? 2079 साल 9 महिना 23 गते जुन पूर्व योग्यता परीक्षा भएको थियो त्यसमै सोधेका प्रश्नहरूको सोलुसन हेर्नेछौँ। के के हुन्छ एन्सर भन्ने कुरा यसमा हेर्नेछौँ। च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, साथीहरूमा सेयर गर्नुहोला। साथसाथै हाम्रो टेलिग्राम छ, टेलिग्राम पनि सारा पाठशालाकै नामबाट छ, त्यसमा पनि जोडिनु होला। त्यसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब ढिलो नगरी क्वेसनतिर जाउँ। यो चाहिँ जम्मा तपाईहरुलाई 100वटा क्वेसन आउँछ पूर्व योग्यता परीक्षामा अफिसरको, त्यसमध्ये 36बाट चाहिँ म्याथ रहेछ। 36 पहिलो क्वेसन, एउटा डाइसलाई 3 पटक उफार्दा तिनै पटक 3 भन्दा माथिका सङ्ख्या पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। Find the probability that a number greater than 3 will come upon 3 attempts when a dice is rolled 3 times भनेको छ। एउटा डाइसलाई 3 टाइम्स रोल गरिन्छ, तिनैचोटि चाहिँ 3 भन्दा माथिको नम्बर पर्नु पर्यो। पहिला तपाईलाई टोटल हामी एन गऱ्यौँ भने टोटल डाइसमा 6वटा साइड हुन्छ। अब हाम्रो ई चाहिँ कतिवटा, यो चाहिँ ई भनेको चाहिँ अब हाम्रो यो एन भनेको सेम्पल स्पेस भयो, ई भनेको चाहिँ हाम्रो केस भयो। 3 भन्दा माथि, 3 भन्दा माथि भनेको 4 5 6 तीनवटा हुने रहेछ। भनेपछि एकचोटि उठाउँदाको प्रोबाबिलिटी कति हुन्छ? एकचोटिको प्रोबाबिलिटी 3/6 भनेको 1/2। त्यसपछि तिनचोटिको पनि 1/2 1/2 1/2 नै हुन्छ तिनैचोटिको। अब यो तिनचोटिमा कुनै एकचोटि पर्दा हुन्थ्यो भने चाहिँ हामी जोड्थ्यौँ, त्यो अर्को कन्डिसन हुन्थ्यो। तर अब यहाँ चाहिँ तिनैचोटि पर्नुपर्ने छ भनेको मस्ट, पहिलोचोटि पनि पर्नु पर्यो, दोस्रोचोटि पनि पर्नु पर्यो, तेस्रोचोटि पनि पर्नु पर्यो। तिनैचोटि पर्ने कन्डिसनमा चाहिँ मल्टिप्लाई हुन्छ। That is condition of and. एन्डको कन्डिसनमा चाहिँ मल्टिप्लाई हुन्छ। अर्को कन्डिसन भनेको पहिलोचोटि परे पनि भयो, दोस्रोचोटि परे पनि भयो, तेस्रोचोटि परे पनि भयो भनेर चाहिँ कुनै एउटा हुँदा हुन्थ्यो, प्लस गरिन्थ्यो। तर यसमा चाहिँ तिनैचोटि पर्नुपर्ने हुनाले मल्टिप्लाई गरियो। अब 1 1 1 मल्टिप्लाई गर्दा एकै भयो, 2 दुना 4 दुना 8 भयो भनेपछि कति हुने रहेछ? 1/8 चाहिँ यसको एन्सर हुने रहेछ। अब अर्को 37मा छ। यो चाहिँ तपाईँको इन्डिकेसनको यो 9, यो चाहिँ लिमिट कति छ, डेरिभेटिभ र एन्टी डेरिभेटिभ भन्छ अथवा इन्टिग्रेसन पनि भनियो। इन्टिग्रेसनको यो साइनलाई चाहिँ इन्टिग्रेसनको साइन भन्छ। यसको लिमिट चाहिँ 9 देखि 25 सम्म छ। लोवर लिमिट चाहिँ 9 हो, अप्पर लिमिट चाहिँ 25 हो। यो अहिले भरे यसको इन्डिकेसन निकालिसकेपछि मात्र त्यसको काम आउँछ। अब यहाँनिर चाहिँ 1 divided by x root x dx छ। यसलाई हामी ब्राकेट लिएर चाहिँ यो 1 एक्स भनेको एक्सको पावर 1 हो, रुट एक्स भनेको चाहिँ एक्सको पावर 1/2 हो, डिएक्स छँदैछ। यो लिमिटलाई चाहिँ हामी यसरी ब्राकेटमा पनि राख्न सक्छौँ। अब यहाँनिर हेरौँ, यो पावर त जोडिन्छ भनेको 1 बाई एक्सको पावर 1 प्लस बेस सेम भएपछि पावर जोडियो नि त हैन, डिएक्स छँदैछ, 9 25 छँदै नै छ, is equals to अब चाहिँ यसलाई मैले एक्सको पावर 1 र 1/2, 1 प्लस 1/2 गर्दा कति हुन्छ? 2, यहाँनिर 1 भयो, 2 एलसीमा 2 1 जो 2 प्लस 1 3/2 हुने रहेछ। डिभाइडमा 3/2 छ भने यसलाई मैले माथि लगिदिएँ, माइनस 3/2 हुन्छ। मैले यसलाई डाइरेक्ट स्टेप जम्प गरेँ है, डिएक्स 925 छँदैछ लिमिट।
अब यसको डेरिभेटिभ गर्छु म, के अरे एन्टी डेरिभेटिभ इन्टिग्रेसन चाहिँ गर्नु पर्यो। एन्टी डेरिभेटिभको के हो, पावर एकले जोडिँदै जान्छ र पावरमा जे हुन्छ तलपट्टि पनि त्यही टर्म लेखिन्छ। यहाँनिर 925 छँदैछ, is equals to अब यसलाई सल्भ गर्नु पर्यो। एक्स यो 2 आयो, माइनस 3 प्लस 2 1 जा 2 हुन्छ, डिभाइड बाई यहाँ पनि 2 आउँछ, माइनस 3 प्लस 2 हुन्छ, यो 925 भइहाल्यो। यसलाई यिनीहरू गरौँ, is equals to अब यो त 1 भयो, यो भनेको एक्सको पावर माइनस 1 बाई 2 हुन्छ, माइनस 1 बाई 2, तल पनि माइनस 1 बाई 2 हुने रहेछ, यो 925 त छँदैछ, माइनस छ है यहाँनिर। अब यो चाहिँ यसलाई चाहिँ हामी माइनस छ माइनस लेख्नै पर्यो, 1 बाई 2 भनेको यसलाई हामी 2 बाई 1 लेख्न सक्यौँ, यो 1 डिनोमिनेटर चाहिँ माथि गयो। अब इन्टु यो जुन पावर माइनस छ यसलाई चाहिँ हामी पावर प्लस बनाउनको लागि डिभाइडमा जान्छौँ, डिभाइडमा रुट एक्स लेख्न सक्छौँ, किनकि पावर 1 बाई 2, पावर 1 बाई 2 भनेको के हो, रुट हो, रुट हो, त्यही भएर रुट भएर तल एक्समा गयो, पावर 25 र 9 त छँदैछ, is equals to अब माइनस 2 divided by root x power 925 भयो। यसलाई तपाईँले एकदम सर्टकटमा नि गर्नु सक्नुहुन्छ है, म चाहिँ एकदम इच प्रोसेस गरिदिँदैछु, नभए तपाईँले 3 स्टेपदेखि 4 स्टेपमा एन्सर निकाल्न सकिहाल्नुहुन्छ, तपाईँलाई आउँछ भने। म चाहिँ एकदम प्रोसेसमा गर्दै जाँदा चाहिँ अलिकति टाइम लागेको। माइनस 2 बाई एक्स भयो, माइनस 2 बाई एक्स भइसकेपछि के गर्नु पर्यो, एकचोटि 25 राख्नु पर्यो, माइनस 2 डिभाइडेड बाई एक्सको ठाउँमा 25 राख्नु पर्यो। अब लोवर लिमिटलाई चाहिँ घटाइन्छ, माइनस, अब यहाँनिर अलरेडी माइनसै छ भनेपछि माइनस 2 डिभाइडेड बाई रुट 9, अथवा तपाईँले यो माइनसलाई चाहिँ डाइरेक्ट अगाडि कमन लिइदिन पनि पाउनुहुन्छ। Is equals to यो भनेको माइनस 2 डिभाइडेड बाई 5 हुन्छ, माइनस माइनस प्लस 2 बाई 3 भयो। अब यहाँनिर 5 र 3 को 15 हुन्छ, 3ले 2लाई 6 प्लस 5ले 2लाई 10 गर्दा 4 हुने रहेछ, 4 बाई 15, 4 बाई 15 चाहिँ यसको एन्सर आउने रहेछ, बीमा छ 4 बाई 15। यसको यति नै हो। यसको चाहिँ अब त्यही हो, प्रोसेस अलिकति लङ छ यहाँनिर, तर तपाईँले जान्नुभयो भने यसलाई 3 देखि 4 स्टेपमै सक्न सकिन्छ, यति धेरै लामो गरिराख्नु पर्दैन। तर अब सबैलाई तपाईँहरूलाई यदि बेसिक थाहा छैन भने बेसिकबाट बुझ्नुहोस् भनेर मैले चाहिँ सबै प्रोसेससहित गरिदिएँ। 37 पनि भयो। अब 38, which of the following matrix will not have inverse। अब इन्भर्स हुनको लागि चाहिँ के चाहिन्छ भने स्क्वायर मेट्रिक्स हुनुपर्छ क्या। स्क्वायर मेट्रिक्स भनेको चाहिँ रो र कोलम बराबर हुनु पर्यो। यसको रो दुईटा कोलम दुईटा, यसको पनि 1 2 1 2, यसको 1 2 3 1 2 1 2 3 1 2 3 भनेपछि रो र कोलम डिफ्रेन्ट भएको कुन छ, सी छ। सी छ भने यसको एन्सर सी नै भयो। अब यसमा चाहिँ एक्सको भेल्यु फाइन्ड गर्ने भनेको छ। एक्सको भेल्यु फाइन्ड गर्न अब यसमा पनि यो जुन इक्वेसन छ यो इक्वेसनलाई सल्भै गरेर हेर्नुपर्छ। पहिला यहाँ अलिकति ठाउँ चाहिन्छ, यसलाई म अलिकति ठाउँ खाली गर्छु, त्यसपछि हामी यसको सल्भ गरिहाल्छौँ। 39 को equation 5x plus 7 divide by x minus 1 के छ equation 5x plus 7 divide by x minus 1 is equals to 3x plus 2। अब यसलाई पनि क्रस मल्टिप्लिकेसन गरिदिनु पर्यो। एक्सले थ्रीलाई 3 3x square plus मैले डाइरेक्ट यसले यसलाई मल्टिप्लाई गरिदिएको, एक्सले टूलाई 2x minus वानले थ्री एक्सलाई minus 3x minus plus minus वानले टूलाई 2 is equals to 5x plus 7 हुने रहेछ। अब यहाँनिर 3x square plus 2x, यो प्लस टु एक्स नलेखेर यहाँ टु एक्स माइनस गर्दा माइनस एक्स मात्र रह्यो, माइनस टू, यो दुइटैलाई अगाडि ल्याइदिने, इक्वल्स टु 0। अब थ्री एक्स स्क्वायर भइहाल्यो, माइनस यहाँ माइनस एक्स छ, यहाँ माइनस फाइभ एक्स छ, यो दुइटै माइनस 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 एउटा र माइनस पाँचवटाले माइनस सिक्स एक्स, माइनस टू र माइनस सेभेनले माइनस नाइन इक्वल्स टु 0। सबैमा थ्री कमन आउने रहेछ। थ्री कमन लिँदाखेरि x square minus 2x minus 3 equals to 0। यसमा चाहिँ हामीले थ्री कमन आयो, थ्री कमन आएको चाहिँ कहाँ गयो भन्नु होला, यहाँ पछाडि गएर जिरोलाई डिभाइड गर्छ, जिरोलाई जतिले डिभाइड गरे पनि जिरै हुन्छ। अब यसलाई फ्याक्टराइज गर्नु पर्यो। यहाँ मल्टिप्लाई गर्दा थ्री हुनु पर्यो, जोड्दा अथवा घटाउँदा चाहिँ कति हुनु पर्यो, यहाँ माइनस भएपछि घटाउँदा चाहिँ टू हुनु पर्यो। मल्टिप्लाई गर्दा थ्री, घटाउँदा टू भनेपछि x square minus 3x plus 1x minus 3 equals to 0 भनेको माइनस थ्री एक्समा प्लस वान एक्स गऱ्यो भने माइनस टू एक्स भयो, माइनस थ्री र प्लस वान मल्टिप्लाई गर्दाखेरि थ्री भयो, थ्री वान त थ्री। अब यहाँबाट एक्स कमन आयो, यहाँ एक्स माइनस थ्री हुन्छ, प्लस यहाँबाट वान कमन आयो, यहाँ पनि x minus 3 equals to 0 हुन्छ। अब एउटा x minus 3 equals to 0 भयो, अर्को एक्स यहाँ बाँकी रहेको plus 1 equals to 0 भयो। एउटा x is equals to 3 हुने रहेछ, अर्को x is equals to minus 1 हुने रहेछ। थ्री माइनस वान अथवा माइनस वान थ्री, माइनस वान थ्री, यो चाहिँ यसको एन्सर भयो। अब क्वेसन नम्बर 40, 40 नम्बरको क्वेसनमा चाहिँ के छ, for how many quadratic equation can we write the sum of root equal to the product of roots? कतिवटा क्वाड्रेटिक समीकरणको लागि हामीले रुटहरूको जोड बराबर रुटहरूको गुणन गर्न सक्छौँ। यो चाहिँ यहाँ दुई पनि दिएको छ, जस्तै क्वाड्रेटिकको एन्सर चाहिँ दुईवटा आउने हो भन्ने हो, एन्सर दुईवटा आउने हो, यो एन्सर होइन यसको। तर हामीले रुटको जोड र रुटको गुणा बराबर चाहिँ अनन्त सङ्ख्यासम्म अर्थात् इन्फाइनाइटली मेनीसम्म चाहिँ गर्न सक्छौँ। यसको एन्सर चाहिँ डी हो, दुई नझुकिनु होला। यदि क्वाड्रेटिक इक्वेसनको एन्सर कति आउँछ भनौँ भने चाहिँ क्वाड्रेटिक भनेको त स्क्वायर फर्मको एन्सर हो, स्क्वायर फर्मको एन्सर चाहिँ जहिले पनि दुईवटा आउँछ भन्ने हो। तर यसलाई चाहिँ सोधेको तपाईँहरूलाई root equal sum of the roots र प्रोडक्ट्स अफ the root कतिसम्म इक्वल हुन्छ, कहाँसम्म इक्वल हुन्छ भनेको यो जहाँसम्म पनि हुनसक्छ, काउन्ट गर्न सकिँदैन भनौँ। 41को which one is the surface area of the solid hemisphere. Hemisphere भनेको स्फियरको आधी, स्फियरको तपाईँलाई फर्मुला थाहा छ, फोर पाई आर स्क्वायर चाहिँ स्फियरको फर्मुला हुन्छ। स्फियरलाई आधी पाऱ्यो भने टु पाई आर स्क्वायर त तपाईँहरूलाई डाइरेक्ट आउँछ। तपाईँले त्यसो हुँदा चाहिँ यतातिर जान सक्नुहुन्छ, तर यो एन्सर होइन, किनकि जब तपाईँले एउटा हेमिस्फियरलाई बिचमा काट्नुहुन्छ त्यसको एउटा सर्फेस बढ्छ, बिचमा जुन काटिन्छ बिचमा काटिएको सर्फेस त अब बढ्यो, त्यो पहिला चाहिँ त्यो छोपिएको हुन्छ। जस्तै यो एउटा सर्कल भयो, तपाईँलाई यसलाई यहाँनिर काटेर दुई फ्याक बनाउनु भयो भने अब यहाँनिर अर्को यस्तो बन्छ होइन। अब यो चाहिँ यति भाग चाहिँ टु पाई आर स्क्वायर, यसको आधी यो पुरै चाहिँ फोर पाई आर स्क्वायर, यसको आधी टु पाई आर स्क्वायर ठिक हो। तर यो जुन यो भाग छ यो चाहिँ अहिले तपाईँले काटेपछि बनेको भाग हो, यहाँ चाहिँ एउटा सर्कल बन्छ, यो सर्कलको चाहिँ के हुन्छ पाई आर स्क्वायर हुन्छ। भनेपछि two pi r square plus pi r square गर्दा चाहिँ थ्री पाई आर स्क्वायर हुन्छ, थ्री पाई आर स्क्वायर हुन्छ। यो चाहिँ यसको एन्सर हुन्छ। हेमिस्फियरको चाहिँ सर्फेस एरियाको फर्मुला के हुन्छ, थ्री पाई आर स्क्वायर हुन्छ। अब 42मा if a side of square is increase by 25% then its area is increase by percent.
सुरुमा चाहिँ जस्तै यसले सिम्पली के भनौँ भने 42 को एउटा स्क्वायर भन्ने त बुझिहालियो। स्क्वायर भनेको एल इक्वल्स टु बी भन्ने कुरा भयो। एल is equals to के छ अरे? एक्स छ अरे। अब ए वान गरिदिउँ यसलाई। ए वान भनेको एल स्क्वायर, एल स्क्वायर भनेको एक्सको स्क्वायर भयो। अब यो चाहिँ कन्डिसन वानमा भयो है, एल वानको कन्डिसनमा। अब कन्डिसन टूमा एल टूमा चाहिँ के भयो? एल चाहिँ 25%ले बढ्यो। 25%ले बढ्यो भनेको 100 plus 25% of x भयो भनेको। सुरुमा 100% छँदै थियो, अब 25 बढ्यो भनेको 125 डिभाइडेड बाई 100 इन्टु एक्स भयो। यो भनेको 1.25 एक्स भयो। 1.25 एक्स हुँदाखेरि अब यो कन्डिसनको एरिया टू कति हुन्छ? फेरि एल स्क्वायर, यो एल टूको स्क्वायर गर्नु पर्यो। एल टूको स्क्वायर भनेको 1.25 x into 1.25 x। तपाईँले 1.25 into 1.25 गर्नुभयो भने कति हुन्छ? 1.25 into 1.25 गर्नुभयो भने 1.5625 एक्स एक्सको एक्स स्क्वायर भयो। अब कति पर्सेन्टेजले बढ्यो त? पर्सेन्टेजले बढेको यो पछाडिको पोइन्ट भएको जति छ त्यो पर्सेन्टेजले बढेको। यो बढेको पर्सेन्टेज कसरी निकाल्ने? अब इन्क्रिज पर्सेन्टेज है, मैले यसलाई एकदम सर्टली लेखेँ। इन्क्रिज पर्सेन्टेज भनेको बढेको भाग 5625 x square divide by सुरुको कतिबाट बढेको, एक्स स्क्वायरबाट बढेको इन्टु 100% गर्नु पऱ्यो। X square x square cancel, यो भनेको 56.25% आउँछ। अथवा तपाईँले यहाँ नगरी यो पछाडिको नम्बरलाई हेर्ने, यसलाई 100ले मल्टिप्लाई गर्दा 56.25 आउँछ, किनकि वान त अगाडि नै छँदै थियो, पोइन्ट पछाडि जति छ त्यो बढेकोमा यसलाई 100ले मल्टिप्लाई गर्दा डाइरेक्ट जति आउँछ त्यति लेखिदिँदा पनि भइहाल्यो। तपाईँले यहाँसम्म पनि गर्नु पर्दैन यदि तपाईँलाई आउँछ भने। अब आउँदैन भने त सबै गरेरै हेर्नु पऱ्यो, अलिक कन्फ्युज हुन्छु झुक्किन्छु जस्तो लाग्छ भने। अब 43को हेरौँ। 43को पनि डाइरेक्ट लेख्न नसकिने छ, यसलाई पनि सल्भ गरेरै हेर्नुपर्छ। मैले अलिकति यहाँ ठाउँ लिएँ सल्भ गर्नको लागि, ठाउँ अलिक सानो भएछ, यति भए पुग्छ होला। ल क्वेसन हेरौँ। यदि कुनै 21वटा वस्तुको क्रय मूल्य 15वटा वस्तुको बिक्री मूल्यसँग छ, 21वटाको, यो क्वेसनले के भन्यो सिधा भनेको चाहिँ CP of 21 object भनेको छ है। Object is equals to x, यो हामीले लेट गऱ्यौँ भने सिपी अफ अब एसपी अफ 15 अब्जेक्ट पनि कति हुन्छ, एक्सै हुन्छ भनेको छ। अब यो एउटा 21 छ, एउटा 15 छ, योबाट चाहिँ हामीले प्रोफिट लस पर्सेन्टेजहरू निकाल्न सक्दैनौँ। यस पर्सेन्टेज यसको लागि चाहिँ हामीले दुइटै बराबर युनिटमा चाहिन्छ, सिपी एउटा सिपी र एउटा एसपी बराबर युनिट भइसकेपछि मात्र, जस्तै एउटाको 5 रुपियाँ पर्यो किन्दा र त्यो बेच्दा चाहिँ 4 रुपियाँ परेको थियो भने त्यहाँबाट चाहिँ हामीले पर्सेन्टेज निकाल्न सक्छौँ। भनेपछि यसको लागि सुरुमा हामी युनिटमा दुइटैको एउटा एउटा निकालेपछि पर्सेन्टेजमा जाने भयौँ। अब सिपी अफ 1 गरौँ, त्यसो भए 21वटाकोबाट एउटाको निकाल्न 21ले डिभाइड गर्नु पर्यो 21वटाकोलाई। एसपी अफ 1 कति हुन्छ? एसपी 15वटाको एक्स छ भने एउटाको एक्स बाई 15 भयो। अब यहाँ प्रोफिट अफ 1, तपाईँले यो केही ल्याङ्ग्वेजै लेख्नु पर्दैन, सुई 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 गर्दै यताको मात्र प्रोसेस गर्दै गर्दा भइहाल्छ, जस्ट बुझ्ने हो। यो भनेको चाहिँ एसपी माइनस सिपी, एसपी भनेको x by 15 minus x by 21 गर्नु पर्यो।
अब 15 र 21को एलसिएम कति हुन्छ? 15 र 21को 105 भयो। 105लाई 15ले 7 चोटि जान्छ, 7x minus 21ले 5 चोटि जान्छ, 5x is equals to 2x divided by 105 भयो। अब profit percentage is equals to प्रोफिटलाई माथि राख्ने, डिभाइड बाई सिपी गर्ने। सिपी भनेको हाम्रो कति चाहिँ एउटाको सिपी। अब यो सिपीमा जानु भएन है, फेरि हामीले यो एउटाबाट सबै गरिरहेछौँ। प्रोफिट पनि एउटाको छ भने सिपी पनि एउटाको चाहियो। X by 21 into 100%, यो भनेको 2x by 105 into denominator माथि गयो, डिभाइड एक्सको एक्स इन्टु 100%। एक्स र एक्स क्यान्सल भयो। 21ले 105लाई 5 चोटि काटो, 5ले 100लाई 20 चोटि काटो, यो 20 र यहाँ 2, 20 दुना 40। यसको एन्सर कति हुने रहेछ? 40% हुने रहेछ। डी यसको एन्सर भयो। ओके, अब 44 हेरौँ। काठमाडौँदेखि 44, काठमाडौँदेखि साँगासम्म बसमा जाँदा 3 टिकट र काठमाडौँदेखि भक्तपुर जाँदा 2 टिकटको रु 180 लाग्छ। यसै गरी काठमाडौँदेखि साँगा जाँदा 2 टिकट र काठमाडौँदेखि भक्तपुर जाँदा 3 टिकटको 170 लाग्छ भने काठमाडौँदेखि साँगा र भक्तपुरको भाडा कति? यहाँ चाहिँ यो दुईटा कन्डिसन रहेछ, एउटा काठमाडौँबाट साँगा जानेछ, अर्को काठमाडौँबाट भक्तपुर जानेछ है, दुईटाको भाडा दिएको छ। अब यसलाई चाहिँ हामी काठमाडौँ कमन भएकोले एउटालाई एस मानौँ, एउटालाई बी मान्यौँ भने फर्स्ट कन्डिसनमा यसले के भनौँ, काठमाडौँदेखि साँगा बसमा जाँदा 3 टिकट, साँगाको चाहिँ 3टा, साँगाको 3टा प्लस काठमाडौँदेखि भक्तपुर 2टा, भक्तपुरको 2टा, भक्तपुरको 2टाको कति हुने रहेछ जम्मा? 180, 180। यो चाहिँ इक्वेसन बनाएर, यो चाहिँ लिनियर इक्वेसन हो, इक्वेसन बनाएर सल्भ गर्ने खालको क्वेसन हो। और अब यहाँनिर 2b is equals to 180 minus 3s, यहाँबाट कुनै एउटालाई सेपरेट गर्ने, 180 minus 3s divided by 2, यसलाई इक्वेसन 1 छोडिदिउँ। अब त्यसै गरी काठमाडौँदेखि साँगा जाँदा भनेपछि एस 2 टिकट, 2 टिकट एस प्लस काठमाडौँदेखि भक्तपुर जाँदा 3, अब चाहिँ भक्तपुरको चाहिँ 3, 3b is equals to 170। अब यहाँनिर चाहिँ यो बीको भेल्यु चाहिँ यो भेल्युलाई ल्याएर यहाँ राखिदिने, 2को एस 2s भइहाल्यो प्लस 3 बी भनेको चाहिँ कति छ 180 minus 3s divide by 2 is equals to 170 छ। अब यसको यिनीहरू एलसिएम लिइहालौँ, एलसिएम लिँदा यो 2 आइहाल्यो, 2ले यतापट्टि 1 हुन्छ, 2sलाई मल्टिप्लाई गर्दा 4s भयो प्लस 3ले 180लाई गर्छ 540 भयो, माइनस 3ले 3लाई 9s भयो is equals to 170 त छँदैछ। अर अब यो 4s र 9sलाई गर्दा माइनस 5s plus 540 त छँदैछ, यो 2ले 170लाई गर्दाखेरि 340 हुन्छ। Or minus 5s is equals to 340 minus 540, यताको प्लस साइड चाहिँ हुँदा माइनस भयो, minus 5s is equals to यो भनेको माइनस 200 हुने रहेछ, minus minus cancel, s is equals to 205ले 40 आयो, एस भनेको साँगाको भाडा चाहिँ 40 रहेछ। अब काठमाडौँ बी पनि निकाल्नु पऱ्यो, बी is equals to 180, यसमा भेल्यु राखिदिने 180 माइनस 3 इन्टु एस भनेको 40 भर्खर आयो, divide by 2 is equals to 180 minus 120 Divide by 2 is equals to 60 divide by 2 is equals to 30। 40 र 30 रहेछ। 40 र 30 कहाँ छ? यहाँ छ, बीमा छ। बी चाहिँ हाम्रो एन्सर भयो। अब 45को, which of the following is not the condition for the congruency of two triangle? तल दिएको मध्ये कुन अवस्थामा दुई त्रिभुजहरू सर्वाङ्गसम हुँदैन? सर्वाङ्गसम अथवा यसलाई चाहिँ अर्को के पनि भन्छ भने समरूप पनि भन्छ। समरूप भनेको चाहिँ एकदम आइडेन्टिकल, उस्तै उस्तै हुनु पर्यो भन्ने कुरा हो। अब यो तपाईँले चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ सर्वाङ्गसम अथवा समरूप अथवा कङ्गुरेन्सी हुने चाहिँ पाँचवटा कन्डिसन छन्। एसएसएस हुनु पर्यो, साइड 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 इक्वल हुनु पर्यो। Secondly SAS, side angle side. 3 ASA, angle side angle. Fourth AAS, angle angle side र 5 चाहिँ RHS, right angle hypotenuse and side भन्छ। योदेखि बाहेक जुन यहाँ आउँछ त्यो चाहिँ तपाईँको कन्डिसन भएन, not the condition भयो। यहाँ कुन चाहिँ आएन? एसएसए आएन भने चाहिँ यो चाहिँ भएन। यो एसएसए पनि कङ्गुरेन्ट चाहिँ कङ्गुरेन्टै हो, तर यसको कन्डिसन चाहिँ कङ्गुरेन्ट हुँदैन कि, किनकि दुईवटा साइड इक्वल भएपछि तेस्रो साइड अटोमेटिकल्ली इक्वल भएर यो चाहिँ यो वानमा जाने भएर यसलाई चाहिँ हामी कन्डिसन मान्दैनौँ, यसको एजुममा पर्दैन। यो चाहिँ 45को एन्सर भयो। आज यस भिडियोमा हामीले 10वटा प्रश्नहरू गऱ्यौँ एक्जाममा सोधेको 2069 सालको। अब बाँकी 10वटा क्वेसनहरू रहेका छन्, त्यो चाहिँ लगत्तै म अर्को भिडियो लिएर आउने नै छु। त्यस भिडियोमा हामी बाँकी 10वटा रहेका प्रश्नहरूको सोलुसन गर्नेछौँ। यस भिडियोमा चाहिँ यति नै। युट्युबलाई लाइक, सब्सक्राइब, कमेन्ट, साथीभाइ सेयर के के गर्नुपर्छ, गर्नु भएको छैन भने गर्नुहोला। तपाईँहरूले गरेपछि मलाई पनि अरू सोलुसनहरू गर्न जाँगर चल्छ। साथै हाम्रो टेलिग्राम च्यानल पनि छ। टेलिग्राममा चाहिँ हामी विभिन्न सूचनाहरू, लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी सूचनाहरू आउँछ, नोट्सहरू आउँछ र त्यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यहाँ चाहिँ गणितका एमसिक्युजहरू, क्विजहरू, अन्य क्वेसनहरू सम्बन्धी डिस्कसहरू चलिरहन्छ। युट्युबमा आएका भिडियोहरू पनि त्यहाँ खित्रिक्क झरिहाल्छ आइसक्दा। विशेष त ब्याङ्किङ सम्बन्धी, लोकसेवा सम्बन्धी गणितको तयारी गर्न चाहिँ हाम्रो युट्युबको साथसाथै टेलिग्राम च्यानलमा पनि जोडिनु होला। टेलिग्राम च्यानलको नाम तपाईँहरूलाई थाहा छँदैछ, सारा पाठशाला। युट्युबको नाम जे छ टेलिग्रामको नाम पनि त्यही छ। यदि नामबाट भेट्नु भएन भने लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। साथै यो भिडियोभन्दा अगाडि चाहिँ मैले 80 साल 2080मा जुन एक्जाम भएको थियो, वैशाख 7 गते होला, वैशाख 7 गते जुन पूर्व योग्यता परीक्षा नै भएको थियो अधिकृतकै, त्यसको पनि मैले भिडियो बनाइसकेको छु यस अगाडि नै। त्यो भिडियोलाई पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, आजलाई यति नै। धन्यवाद, नमस्कार।